डिप्रेसन र एङ्जाइटीलाई कसरी बुझ्ने?
यस्तो छ, कमन समस्याहरू होइन मध्येमा डिप्रेसन र एन्जाइटी पर्छ।
एङ्जाइटी र डिप्रेसन हुनुको कारण चाहिँ के हुन्छ मुख्यतः?
मुख्य कारणहरूमा चाहिँ हामीले बायोलोजिकल, साइकोलोजिकल र सोसियल होइन।
नेपालमा पछिल्लो समय चाहिँ मानसिक समस्या, त्यसमा पनि मानसिक समस्याभित्र पनि आत्मदाह गर्ने र आत्महत्या गर्ने मानिसहरूको सङ्ख्या चाहिँ तीव्र रूपमा बढिरहेको अवस्था छ। यसको कारण चाहिँ के हुनसक्छ?
सो आत्महत्याको कारण चाहिँ मल्टिफ्याक्टोरियल कज हुन्छ हेर्नु।
माताहरूको कुरा पनि आउँछ होइन, के उनीहरूमा साँच्चीकै दैविक शक्ति आएकै हुन्छ कि अथवा त्यो पनि कुनै एङ्जाइटी अथवा डिप्रेसनको सिग्नल हुनसक्छ?
अब यो चाहिँ यस्तो छ, डिसोसिएटिभ डिसअर्डर भन्छ होइन।
एउटा बिरामीले मात्रै आत्महत्या गर्छ हो?
बिरामीले मात्रै आत्महत्या गर्छ भन्नु खोज्यो होइन।
आवेग आउनुको पछाडि चाहिँ के के कुराहरू जोडिएको हुनसक्छ?
आवेग आउनलाई चाहिँ उसको पर्सनालिटी होइन।
जस्तै समाजमा चाहिँ कुलतमा फँसेका व्यक्तिहरूले है यो त जण्या हो भनेर भनिदिन्छ होइन, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ अथवा के भन्न चाहनुहुन्छ यो विषयमा?
Addiction is not a choice भन्छ कि, it's a disorder भन्छ कि।
पनि जो चाहिँ राम्रो छ उसलाई चाहिँ बढी सपोर्ट गरेको पाइन्छ, जो चाहिँ एडिक्टेड छ, जो चाहिँ बिग्रिसक्यो त्यसमा चाहिँ कम ध्यान दिने गरेको पाइन्छ, यस्तो किन?
हो, यो बिग्रेको होइन कि, यो बिग्रेको होइन, यो खतम भएको, यो त बिग्रियो, यो खतम भयो भनिन्छ नि, त्यो होइन, यो बिरामी भयो भन्नु पऱ्यो कि। अब यसलाई रक्सीको रोग लाग्यो।
नमस्कार, म भूमिका विष्ट। उपचार छको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामी मानसिक स्वास्थ्यको विषयमा कुरा गर्नेछौँ, त्यसमा पनि डिप्रेसन र एन्जाइटीको विषयमा विशेष गरेर कुरा गर्नेछौँ। आज हामीसँग हाम्रो स्टुडियोमा डाक्टर अरविन्द भुसाल हुनुहुन्छ। उहाँ सिभिल अस्पतालमा मनोचिकित्सकको रूपमा कार्यरत हुनुहुन्छ भने उहाँ जीविका क्लिनिकका सञ्चालक पनि हुनुहुन्छ। डाक्टर अरविन्द, स्वागत छ यहाँलाई कार्यक्रममा। यो मानसिक स्वास्थ्य भनेपछि धेरै कुराहरू आउँछ, छोटकरीमा मानसिक स्वास्थ्य के हो त्यो बताइदिनुहोस् न, अनि त्यसपछि हामी विषयमा प्रवेश गरौँला डिप्रेसन र एन्जाइटीको विषयमा।
मानसिक स्वास्थ्य भनेको जस्तो हाम्रो सोच्ने तरिका, हाम्रो थट, हाम्रो मन, मुड र हामीले गर्ने व्यवहार होइन।
हजुर
व्यवहारले गर्दा हाम्रो दैनिक जनजीवनमा कस्तो किसिमको असर परेको छ होइन त।
हजुर।
त्यसले गर्दा जुन हामीले गर्न सक्ने कामहरू राम्रोसँग गर्न सकेका छैनौँ, त्यसलाई चाहिँ मानसिक रूपमा अस्वस्थ भन्नु पऱ्यो कि। मानसिक रूपमा स्वस्थ हुनको लागि चाहिँ हाम्रो थट, मुड र बिहेभियर, हाम्रो सोच्ने तरिका, हाम्रो मन र हाम्रो व्यवहारमा चाहिँ तादम्यता मिल्नु पऱ्यो, जसले गर्दा हाम्रो तालमेल मिल्नु पऱ्यो, जसले गर्दा हाम्रो दैनिक जनजीवनमा, हाम्रो कामहरूमा असहजता पैदा हुनु भएन।
तालमेल मिल्नु पर्यो, प्रभाव पर्नु भयो। मानसिक स्वास्थ्यको विषयमा भनिसक्नुभयो, डिप्रेसन र एङ्जाइटीलाई कसरी बुझ्ने?
यस्तो छ, कमन समस्याहरू होइन मध्येमा डिप्रेसन र एन्जाइटी पर्छ। अब एन्जाइटी भनेको एक किसिमको मन आत्तिने समस्या हो होइन। जस्तो कुनै पनि कुरा केही पनि नहुँदा पनि मन आत्तिरहेको छ कि, जस्तो अब अगाडि सर्प आयो भनेपछि डर लाग्नु, मन आत्तिनु होइन, स्वाभाविक भयो।
हजुर।
चाहिने भन्दा बढी डर के होइन, त्यसलाई चाहिँ हामी एन्जाइटीको रूपमा भन्छौँ, बुझ्छौँ।
हजुर हजुर।
अब एन्जाइटी विभिन्न फर्ममा आउँछ होइन। एउटा जनरलाइज एन्जाइटी भन्छ, प्यानिक भन्छ, फोबिक एन्जाइटी डिसअर्डर भन्छ, विभिन्न खालको एन्जाइटी डिसअर्डरहरू हुन्छ कि। यसमा हामीले कसरी बुझ्नुपर्छ भनेपछि एन्जाइटी एज अ डरको बिना कारण अत्यधिक मात्रामा लामो समयसम्म डर लगाइराख्ने, मुटु ढुकढुक हुने, सास फेर्न गाह्रो हुने अथवा टाउको झुम्म हुने, निद्रा नपर्ने, त्यो सँगसँगै शारीरिक लक्षणहरू पनि आउँछ कि, घाँटीमा केही अड्के जस्तो हुने, दिशा लाग्ला, पिसाब लाग्ला जस्तो हुने, ग्यास्ट्राइटिसहरू लामो समयसम्म ग्यास्ट्रिक भइरहेको छ भन्ने, इन्डोस्कोपी गर्यो, कोलोनोस्कोपी गर्यो होइन, ग्यास्ट्रिक दबाईहरू खायो तर ग्यास्ट्रिक निको हुँदैन। त्यस्तै शारीरिक लक्षणहरू झमझम गर्ने, पोल्ने, यता दुख्ने, उता दुख्ने, मल्टिपल दुखाइहरू होइन, त्यो पनि एक किसिमको एन्जाइटीको लक्षणहरूको रूपमा आउनसक्छ है। अब अर्कोतिर डिप्रेसन भनेको चाहिँ मन उदासीको बिमारी हो कि। यसमा चाहिँ प्रायः जसो मन उदास रहिरहेको छ, पहिले रमाइलो लाग्ने कुराहरू रमाइलो लाग्नु छोड्छ, गर्नु मन लाग्दैन, शरीरमा जोस जाँगर हुँदैन, इनर्जी कम हुन्छ। त्यो सँगसँगै अब यौन इच्छामा कमी, खानामा कमी, अथवा निद्रा लाग्दै नलाग्ने, अथवा बिहान चाँडै बिउजिने, अथवा धेरै निद्रा लाग्ने होइन। त्यो सँगसँगै के हुन्छ भनेपछि गिल्ट फिलिङहरू हुन्छ कि, पहिले यस्तो नगरे भए हुन्थ्यो, मैले गल्ती गरेँ होइन, एउटा पश्चातापको कुराहरू, र होपलेस, हेल्पलेस र वर्थलेस होइन, मैले केही गर्न सक्दिनँ, मलाई कसैले माया गर्दैन, मबाट केही हुँदैन भन्ने किसिमको यसरी बोझ भएर बाँच्नुभन्दा मर्न पाए पनि हुन्थ्यो भन्ने आत्महत्याको विचार आउने र आत्महत्या गर्ने पुग्ने होइन। यो चाहिँ डिप्रेसनको पार्ट हो है। एन्जाइटी र डिप्रेसन चाहिँ कमन मेन्टल हेल्थ प्रब्लमहरू
हजुर। यसमा एङ्जाइटी र डिप्रेसन हुनुको कारण चाहिँ के हुन्छ मुख्यतः?
हो। मुख्य कारणहरूमा चाहिँ हामीले बायोलोजिकल, साइकोलोजिकल र सोसियल होइन। अब बायोलोजिकल कजमा चाहिँ हाम्रो जिन होइन, जेनेटिक, हाम्रो वंशानुगत रूपमा आउन सक्छ एउटा कुरा भयो।
वंशाणुगत। हजुर।
त्यस्तै किसिमले हाम्रो ब्रेनको केमिकल्सहरूमा तलमाथि हुन जान्छ कि सेरोटोनिन, डोपामिन भन्ने चिजहरू जुन हुन्छ नि हाम्रो, नोरएपिनेफ्रिन भन्ने केमिकल्सहरू, ब्रेनको केमिकलहरू विभिन्न कारणले गर्दा घटीबढी हुने होइन, इम्ब्यालेन्स हुने अवस्था आउँछ। त्यो एउटा कारण भयो जेनेटिक कजमा। त्यस्तै बायोलोजिकल कजमा होइन, त्यस्तै भाइटामिन डीको कमी, थाइरोइड फङ्सन होइन, थाइरोइडको गडबडी, भाइटामिन B12को कमीको कारणले गर्दा पनि एन्जाइटी डिप्रेसनहरू हुनसक्छ होइन। अर्को कुरा चाहिँ साइकोलोजिकल कजमा चाहिँ अब हाम्रो चाइल्डहुड ट्रमाहरू केही छ होइन, बच्चामा सेक्सुअल, फिजिकल, इमोसनल एब्युजहरू भएको छ होइन, त्यो एउटा कज हुनसक्छ। त्यस्तै किसिमले घरको इन्भाइरोमेन्ट होइन, घरमा जस्तो झगडाहरू भइरहेको छ जहिले होइन प्यारेन्ट्सहरूमा, त्यसले गर्दा चाहिँ उसको सोच्ने स्टाइल होइन, कोपिङ मेकानिजमहरू होइन, कुनै पनि समस्यासँग कसरी जुझ्ने भन्ने कुराहरू चाहिँ कम हुनसक्छ र उसले सोच्ने तरिकाहरूमा परिवर्तन आउँछ। उसको कग्निसन होइन, जुन सोच्ने स्टाइल छ ऊ चेन्ज हुन्छ होइन, त्यो पनि एउटा कज भयो। र एउटा सामाजिक कज, सोसियल कज कि समाजमा उसको कस्तो छ, उसलाई हेर्ने दृष्टिकोण, उसलाई कसरी व्यवहार गरिन्छ होइन। हाम्रोमा चाहिँ के छ, फाइनेन्सियल्ली अथवा कुनै जात जाति धर्मको आधारमा पनि विभेद गर्ने होइन, उसको शारीरिक रूप रङ्गमा पनि होइन उसले पाउने बुलिङ भन्छ नि होइन, एक किसिमको विभेद होइन, यो कारणले गर्दा पनि उसको जुन सोच्ने तरिकामा चाहिँ परिवर्तन आउँछ, त्यो पनि एउटा कारण हो।
हो हो, बनावट। हजुर। कमेन्टहरू। हजुर। कारण हो। हजुर।
मल्टिपल कारण हुन्छ, कुनै पनि मानसिक समस्या हुनको लागि एउटा मात्रै कारण अथवा नहुन सक्छ, सबै कारणहरू मिसिएको हुनसक्छ।
मभित्र एङ्जाइटी डिप्रेसन डेभलप भइरहेछ भनेर कसरी थाहा पाउने मैले?
हो, कुनै पनि लक्षणहरू होइन
हजुर।
लामो समयसम्म रहिरहेछ, डिप्रेसन हुनको लागि चाहिँ कम्तीमा पनि 2 हप्तासम्म डिप्रेसनको लक्षणहरू हुनु पर्यो र त्यो लक्षणहरूको कारणले गर्दा उसको दैनिक जनजीवनमा असर पर्नु पर्यो कि उसको पर्सनल लाइफ होइन, family life, social life, academic life होइन, त्यो कुरामा असर परिरहेछ, उसले गर्नुपर्ने कामहरू राम्रोसँग गर्न सकिरहेको छैन भनेपछि त्यसलाई हामी डिसअर्डर भन्छौँ कि। लक्षणहरू त कहिलेकाहीँ मनातिने, कहिलेकाहीँ उदास हुने त जसलाई पनि हुन्छ, तर त्यो लक्षणहरू चाहिँ पर्सिस्टेन्ट, पर्भेजिभ भन्छ कि रहिराख्ने होइन, जसको कारणले गर्दा उसको दैनिक जनजीवनमा असर पर्न थाल्यो भनेपछि चाहिँ मानसिक समस्या भयो होइन, डिसअर्डर भयो, अब मनोचिकित्सकको होइन सल्लाह लिनुपर्छ भन्ने चाहिँ सोच्नुपर्ने हुन्छ।
नेपालमा पछिल्लो समय चाहिँ मानसिक समस्या, त्यसमा पनि मानसिक समस्याभित्र पनि आत्मदाह गर्ने र आत्महत्या गर्ने मानिसहरूको सङ्ख्या चाहिँ तीव्र रूपमा बढिरहेको अवस्था छ। यसको कारण चाहिँ के हुनसक्छ?
सो आत्महत्याको कारण चाहिँ मल्टिफ्याक्टोरियल कज हुन्छ हेर्नु है, एउटा मात्रै कारण चाहिँ हुँदैन आत्महत्याको होइन।
हजुर।
त्यसमा पनि मेजोरिटी अफ आत्महत्याको कारण चाहिँ मानसिक समस्याको कारणले गर्दा हुन्छ।
हजुर।
मानसिक समस्या पैदा हुनलाई त बायोलोजिकल, साइकोलोजिकल होइन, सामाजिक कारण भयो। अब मानसिक समस्यामा पनि मेजोरिटी कज होइन, मुख्यतया चाहिँ सिभियर डिप्रेसन, कडा खालको डिप्रेसनको कारणले गर्दा आत्महत्यामा पुग्छ होइन। त्यो बाहेक साइकोसिस, सिजोफ्रेनियाको कुराहरू हुन्छ होइन, त्यो पनि मानसिक कडा खालको मानसिक समस्या भयो। त्यस्तै किसिमले पर्सनालिटी डिसअर्डर होइन, व्यक्तित्वको समस्या, एउटा इम्पल्स कन्ट्रोल, आवेगमा गर्ने आत्महत्याको कुराहरू भयो। त्यस्तै किसिमले सब्सटेन्स युज डिसअर्डर भन्छ कि यो लागु पदार्थ दुर्व्यसनको कारणले गर्दा अत्यधिक मात्रामा रक्सीको सेवन गर्ने मान्छेहरूमा पनि आत्महत्या गर्ने सम्भावना बढी हुन्छ, त्यसले डिप्रेसन बढाइदिन्छ। त्यो सँगसँगै हाम्रो अब सामाजिक कुराहरू छ होइन, फाइनेन्सियल कुराहरू छ, आर्थिक कुराहरू छ, कानुनी कुराहरू छ, समस्याहरू पैदा गर्ने होइन।
त्यो त स्वाभाविक होइन र कसैलाई दिक्क लाग्नु, रिस उठ्नु, आफ्नो काम नहुँदाखेरि निराश हुनु, त्यो त स्वाभाविक होइन र?
हो, त्यो स्वाभाविक इमोसन्सहरू जब होइन एउटा भल्नरेबल मान्छे छ, जिनमा चाहिँ होइन डिप्रेसन भएको प्यारेन्ट्सहरूबाट ऊ जन्मिरहेछ होइन, उसको जिनमा चाहिँ डिप्रेसन हुन सक्ने सम्भावना बढी हुने भयो नि त। अनि त्यो मान्छेले जब कोप गर्न होइन, उसको कोपिङ मेकानिजम पनि कमजोर हुँदै गयो, उसको जुन सोच्ने तरिका, उसको साइकोलोजिकल ऊ छ, त्यसमा सामाजिक प्रेसर पऱ्यो कि होइन, आर्थिक प्रेसर पऱ्यो भनेपछि ऊ सिभियर डिप्रेसनमा जाने चान्स हाई भयो कि। त्यही भएर त्यो समस्या कसैलाई इजी हुनसक्छ, तर जो मान्छे होइन मानसिक समस्या हुनलाई लायबल छ होइन, भलनरेबल छ होइन, त्यसलाई चाहिँ त्यो कुराले असर गर्ने भयो कि। त्यही भएर एउटै कुराले, एउटै चोटले, एउटै पीडाले होइन सबै मान्छेलाई एकै किसिमले छुँदैन नि त। उसलाई कसरी उसले त्यसलाई कोप गर्छ भन्ने कुरा हो नि त। त्यही भएर अब राज्य संरचनाको जुन ऊ छ होइन, चुस्त दुरुस्त नहुने होइन, एउटै काम मान्छेलाई अल्झाइराख्ने अथवा बिना कामै दुःख पाउने जुन स्ट्रेस भयो नि यो होइन, तनाव भयो नि, यो तनावले चाहिँ मानसिक समस्या पैदा हुन सक्ने जो सम्भावना भएको मान्छे छ उसलाई चाहिँ ट्रिगर गर्ने भयो कि।
संरचना। हजुर।
त्यही भएर त्यही कुरा चाहिँ कसैलाई भएन, यो कुरा कसैलाई भयो भन्ने कुरा हामी सुन्छौँ नि, त्यो चाहिँ बायोलोजिकल्ली ऊ इन्फ्लुएन्स छ कि हुनलाई चाहिँ होइन, उसलाई त्यो कुराले चाहिँ बढावा दिने भयो।
जसरी त्यो कुरालाई चाहिँ कतिपय मान्छेले कसरी पनि व्याख्या गरेको पाइन्छ भने आत्मदाह भन्दाखेरि आफ्नो इच्छाले स्व इच्छाले आफूलाई सकाएको हो भनेर भन्छन्। त्यो आफूले आफूलाई कुनै मान्छेले रहरले सकाउँछ होला र?
आत्मदाह अथवा आत्महत्या, आत्मदाह पनि एक किसिमको आत्महत्या गर्ने माध्यम भएन।
हजुर।
त्योसम्म पुग्नलाई त्यो व्यक्ति धेरै ऊबाट गुज्रिरहेको हुन्छ कि उसले कति बेला कुनै इन्डिकेसन पनि दिएको हुन्छ। आत्महत्या गर्नुभन्दा अगाडि कोही मान्छेले तर यार यसरी कसरी बाँच्नु होइन, बाँच्न पनि झ्याउलाइसक्यो होइन, सबसे छोडेर जान पाए पनि हुन्थ्यो होइन भन्ने किसिमको केही हिन्टहरू दिइरहेको हुन्छ कि। तर हाम्रो के छ भने कोही मान्छेले अलिकति आफू आफ्नो मनको होइन, मन उदास छ अथवा मन आत्तिन्छ अथवा केही निद्राको समस्या केही भयो भनेपछि धेरै नसोच होइन, त धेरै सोचेर यस्तो भयो भन्ने किसिमको हुन्छ कि। कोही पनि मान्छेलाई रहर हुँदैन कि उदास रहौँ अथवा धेरै आत्तिराखौँ अथवा यसरी होइन तडपेर बसिराखौँ भने कसैलाई पनि रहर हुँदैन। ऊ बिरामी भएको कारणले गर्दा बढी सोच्ने भएको हो नि त होइन, अनावश्यक मनमा विचारहरू आउने भएको हो होइन, उदासीपन हुने भएको हो। त्यही भएर बिरामीलाई हामीले नबुझेर झन् उल्टै उसलाई दोष लाउने गर्छौँ कि यो त कमजोर हो, कायर हो, अथवा कतिपय अवस्थामा चाहिँ त्यो आत्महत्यालाई पनि अलिकति ग्लोरिफाई गरे जस्तो होइन, ग्लेमराइज गरे जस्तो होइन त। हो अब बिचरा केही थिएन, कहीँबाट पनि सपोर्ट पाएन, नमरेर के गरोस् त भन्ने टाइपले झन् होइन यस्तोमा त मर्नुपर्ने रहेछ भन्ने किसिमले कि त्यसरी पनि भने पाइन्छ कि त्यो होइन। यो त बिमारीको कारणले गर्दा उसले सक्दै नसकेर उसले त जिउनको लागि त विभिन्न कोसिसहरू त गर्छ नि त होइन, तर कहीँबाट पनि सपोर्ट पाएन होइन, झनै ऊमाथि होइन आरोपहरू थपिन थाले, झन् उसैलाई यसले नसकेर यो कमजोर भएर यसलाई यस्तो भएको भन्ने किसिमले गर्न थाल्यो भने त झन् नराम्रो हुने भयो नि त।
विभेदको कुरा पनि।
त्यही भएर आत्महत्या कसैको रहर होइन, कोही कमजोरी होइन, एउटा समस्या हो, त्यसरी नै बुझ्नुपर्छ।
मानिस आत्महत्या गर्नसम्म चाहिँ कसरी पुग्छ भन्ने कुरालाई व्याख्या गर्नु पर्यो भने सर्टमा कसरी गर्नुहुन्छ?
त्यही त, अब उसको आत्महत्यासम्म गर्न पुग्नुभन्दा अगाडि होइन उसले आफूले आफूलाई बचाउनलाई पनि धेरै कोसिस गरेर हुन्छ कि कहीँ हेल्प मागेर हुन्छ होइन, मलाई यस्तो भइरहेछ उस्तो भइरहेछ, त्यो कुरालाई इग्नोर भयो होइन। अथवा अब मानसिक समस्या भइरहेछ, धामी झाँक्री कहाँ जाने त माता कहाँ जाने होइन, समस्यालाई बल्झाउने कि होइन, झन् अब उसले के लागेको छ भनिदिन्छ, उसले के भएको छ भनिदिन्छ, झन् होइन अरू अरूतिर लागेर त्यसको उपचारतिर नजाने। त्यो कारणले गर्दा कुनै पनि मानसिक स्वास्थ्य समस्या भएको मान्छे सिम्पल होइन माइल्ड फर्मबाट, नरम अवस्थाबाट मोडरेट हुँदै कडा फर्ममा जान सक्छ कि। त्यो एउटा हाम्रो नेपालमा चाहिँ मुख्य एउटा कारण चाहिँ उपचार नपाउनु। औषधि खायो भने फेरि औषधिप्रति पनि स्टिगमा छ, औषधि खायो भने जिन्दगीभरि खानुपर्छ, सकेसम्म औषधि खानु नपरे हुन्थ्यो भन्ने किसिमको छ। त्यसले गर्दा रोग कडा हुँदै जान्छ। अनि सँगसँगै अब सोसियल सपोर्ट भएन, त्यो सबै कुराहरू नमिलेर उपचार नपाएर नै मान्छे आत्महत्यासम्म पुग्छ।
तपाईँले भन्न खोज्नुभयो एउटा बिरामीले मात्रै आत्महत्या गर्छ हो?
बिरामीले मात्रै आत्महत्या गर्छ भन्नु खोज्यो होइन, होइन। आत्महत्या गर्नलाई चाहिँ मैले अघि भने नि मानसिक स्वास्थ्य समस्या प्रमुख कारण हो, त्यसमा पनि डिप्रेसन प्रमुख कारण हो। कहिलेकाहीँ आवेगमा पनि आत्महत्या हुन्छ, इम्पल्स कन्ट्रोल होइन गर्न नसकेर।
आवेग आउनुको पछाडि चाहिँ के के कुराहरू जोडिएको हुनसक्छ?
आवेग आउनलाई चाहिँ उसको पर्सनालिटी होइन, व्यक्तित्वमा समस्या, उसको स्वभावमा समस्या, ऊ जुन ग्रोनअप हुनेदेखि नै उसको जुन व्यक्तित्व बन्या हुन्छ नि होइन, त्यसमा एउटा समस्या हुन्छ। त्यसमा ट्रिगर पोइन्टहरू हुन्छ कि ट्रिगर चाहिँ कहिले अब उसको फाइनेन्सियल अवस्था बिग्रेको अवस्था हुनसक्छ, कहिले ब्रेकअप हुनसक्छ, कहिले अब उसको पढाइको कुराहरू नहुन सक्छ भने जस्तो होइन, अब जबको कुराहरू नहुन सक्छ। तिनीहरू चाहिँ ट्रिगर पोइन्ट हुन्, त्यसले चाहिँ त्यसलाई बढावा दिन्छ कि खास।
बढावा दिन्छ। व्यक्तिले आफूलाई सकाउनुसम्म जब पुग्छ, उसले कस्ता खालका सिग्नलहरू दिन्छ आफ्ना वरिपरिका मानिसहरूलाई चाहिँ?
वरिपरिको मान्छेहरूलाई चाहिँ उसले होइन भन्छ कि केही गर्न सकिन्न होला यार होइन, विभिन्न किसिमको कुराहरूमध्ये होइन, साथीहरूसँग भन्ने होला यो पनि हुन्न त्यो पनि हुन्न, अब अरे केही हुन्न होला होइन भन्ने किसिमको, अब सब चिज छोडेर होइन हिँड्न पाए पनि हुन्थ्यो, बाँचेर नि के काम छ र, आखिर एकचोटि मर्ने नै हो होइन, दुःख पाइ पाइ बाँचिराख्नुभन्दा झ्याप्पै एकैचोटि मर्न पाए पनि हुन्थ्यो भन्ने किसिमका जुन बोलीहरू हुन्छन् नि, यिनीहरू भनेको सिग्नल हुन् कि। अब यिनीहरूलाई हामीले नबुझिकन ह्या यस्तो नि कुरा गर्ने हो र, यसो सोच्दैन, आफ्नो मनलाई आफै दह्रो बनाउनुपर्छ भन्ने किसिमले भनेर उल्टै उसलाई झन् होइन म कमजोर रहेछु भन्ने पार्ने होइन, होइन उसलाई उसको कुराहरू सुनिदिनु पऱ्यो कि नन जजमेन्टल वेमा होइन, के छ त समस्या होइन, के हो त, अब साँच्चैकै गाह्रो भइरहेछ, अप्ठ्यारो छ भनेपछि मनोचिकित्सकको सल्लाह लिनु पऱ्यो, डक्टर कहाँ जानु पऱ्यो, उपचार गर्नु पऱ्यो भन्ने किसिमले हामीले सल्लाह दियौँ भने चाहिँ होइन ऊ बाँच्न सक्ने सम्भावना भयो, आत्महत्यामा नजान सक्ने सम्भावना भयो, आत्महत्यालाई घटाउन होइन, आत्महत्यालाई घटाउन सकिने भयो, रोक्न सकिने भयो।
हजुर।
तर उल्टै उसलाई खिचटिउरी गर्ने, ह्या कस्तो कुरा गर्छ भन्ने, उल्टै उसलाई उडाउने होइन, जजमेन्टल भएर यस्तो सानो सानो कुरामा पनि उ गर्ने हो भनेर उल्टै उसलाई हामीले उ गर्न थाल्यौँ भनेपछि चाहिँ त्यसले बढावा दिनुभयो,
हजुर। सामाजिक परिस्थितिले पनि त्यो अवस्थासम्म व्यक्तिलाई धकेल्ने भयो।
धकेल्ने भयो, अभियसली धकेल्ने भयो। केही कुरामा उसलाई सपोर्ट गर्नुपर्ने अवस्था छ होइन, हेल्प गर्न सक्ने अवस्था छ, गाउँ समाजले उसलाई सपोर्ट गर्न सक्यो भने पनि त्यो कुराले पनि उसलाई हेल्प हुने भयो नि त, ऊ ब्याक हुने भयो होइन, ल मैले माया पाउनु रहेछु, केयर पाउनु रहेछु, सपोर्ट पाउनु रहेछु भन्ने किसिमको फिलिङ्स डेभलप हुने भयो नि त उसलाई, त्यो पनि सपोर्टिभ भयो।
तपाईँले अघि माताको कुरा गर्नुभएको थियो, माताकै सन्दर्भमा अलिकति कुरा गर्न चाहेँ। जस्तै अब यो त अब एउटा बहस गऱ्यो भने छुट्टै विषय हुनसक्छ, तर जस्तै कतिपय अवस्थामा यत्तिकै फेक माताहरूको कुरा पनि आउँछ होइन, जसले चाहिँ समाजमा एउटा व्यवसायको रूपमा स्थापित हुन खोजिरहेका छन्। उनीहरूमा चाहिँ कस्तो खालका, के उनीहरूमा साँच्चीकै दैविक शक्ति आएकै हुन्छ कि अथवा त्यो पनि कुनै एङ्जाइटी अथवा डिप्रेसनको सिग्नल हुनसक्छ?
अब यो चाहिँ यस्तो छ, डिसोसिएटिभ डिसअर्डर भन्छ होइन, डिसोसिएटिभ डिसअर्डर, त्यसमा ट्रान्स एन्ड पोसेसन होइन, जनरली माता चढेको होइन हामी जुन देख्छौँ नि त्यो चाहिँ डिसोसिएटिभमा ट्रान्स एन्ड पोसेसन डिसअर्डर हो कि, एक किसिमको मानसिक समस्या नै हो यो।
हजुर। हजुर।
यसमा जनरली के हुन्छ भने जुन भित्री मनमा सबकन्सियस माइन्डमा जुन तनावहरू हुन्छ नि, त्यो तनावहरूको व्यवस्थापन हुन नसकेर त्यसको प्रस्फुटन हो कि त्यो रूप। अब कतिपय बाइपोलरहरूमा, बाइपोलर डिसअर्डरहरूमा पनि यस्तो किसिमको म यस्तो हुँ होइन, ममा यत्रो ठुलो शक्ति छ होइन, म भगवानै हुँ भन्ने किसिमले पनि प्रस्तुत हुने देखिन्छ।
ए।
अब म कहाँ कतिपय माताहरू आफै औषधि खान आउनुहुन्छ कि समस्या भएको माताहरू, तर के छ भने अहिले कतिपय परिवारमा त श्रीमतीलाई माता चढ्यो भने श्रीमान खुसी हुने, सासू खुसी हुने देखिन्छ कि, किनभने माता चढ्यो भने मान्छेहरू आउँछन्, पूजापाठ पूजा गर्छन्, पैसा चढाउँछन्, कमाइ हुने भयो नि त होइन।
किन? ओ।
अनि they don't want to treat, के उपचार किन गर्ने, पैसा आइरहेछ नि त होइन, एज बिजनेस भइरहेछ।
ओहो। अँ।
अब अहिले तपाईँ देख्नुहुन्छ टिकटक फेसबुक यताउतामा पनि होइन, कतिपय उहरूले होइन विभिन्न किसिमले आफूलाई शक्तिशाली, दैवी शक्ति यो छ भनेर गरिरहेको देखिन्छ कि। हो, तन्त्र साधनाको होइन रियल्ली प्र्याक्टिस गर्ने उ गर्ने मान्छेहरू, जेन्युन मान्छेहरू पनि हुनुहुन्छ।
हजुर।
उहाँहरूले चाहिँ मान्छेलाई हार्म नगरिकन आफ्नो ल मैले गर्ने शक्ति हो होइन, यो बाहेक अब चाहिँ अरू कुराको लागि चाहिँ डक्टर कहाँ जानु, उपचार गर्न जानु भन्ने माताहरू पनि हुनुहुन्छ, धामी झाँक्रीहरू पनि हुनुहुन्छ। तर कतिपयले चाहिँ होइन यसलाई एज अ व्यावसायिक बिजनेसको रूपमा बनाएर मान्छेहरूलाई अनावश्यक रूपमा पैसा लिने होइन, भ्रममा पार्ने र रोगलाई झन् बल्झाइराख्ने कि अड्काइराख्ने, झन् कडा फर्ममा त्यो प्रस्तुत हुने, त्यो चाहिँ समस्या हो कि।
बिजनेस, भ्रममा पार्ने। कुनै स्टोरी छ माताहरूसँग रिलेटेड छोटकरीमा?
यस्तो छ, अब म चितवनमा प्र्याक्टिस गर्ने बेलामा देवघाटतिरबाट आउनुहुन्थ्यो कि, हाम्रो कहाँ देवघाटमा
साधना गर्ने,
साधना अब माता चढ्यो भनेर त्यहाँ अब हेर्ने होइन, अरूलाई उपचार गर्ने जुन हुन्छ नि त, उहाँहरू आउनुहुन्थ्यो कि हामी पनि अब अरूलाई उपचार गर्छौँ, तर अब हामीले पनि यो बुझ्यौँ कि होइन हामीलाई पनि समस्या छ, रातिमा निद्रा लाग्दैन, मन अनावश्यक विचारहरू आइरहेको छ, सुत्नै गाह्रो भयो होइन, अनि यो लामो समयसम्म त्यस्तो गर्दा गर्दा धेरै थकित महसुस हुने, त्यो कारणले गर्दा अब हामीलाई पनि समस्या छ कि भनेर हामी चाहिँ उपचार गर्न आएको भनेर भन्नुहुन्थ्यो कि। अनि रेगुलरै फलोअपमा आउनुहुन्थ्यो, औषधि खानुहुन्थ्यो, राम्रो राम्रो भएको थियो कि। अनि हामीले उहाँहरूलाई ल ठिक छ, तपाईँमा आएको शक्ति छ, त्यो छ, त्यसले समाजको लागि बेनिफिट हुन्छ होइन, कसैलाई राम्रो हुन्छ भने उपचार गर्नुहोस्, ठिक छ, तर के भने आफूले गरिसकेपछि एकचोटि डक्टरलाई देखाउनुहोस् होइन, मनोचिकित्सकलाई देखाउनुहोस् भनेर चाहिँ हामीले उहाँहरूलाई आग्रह गर्थ्यौँ कि। त्यो कारणले गर्दा उहाँहरूले त्यस्तो समस्या भएको मान्छेहरूलाई ल डक्टर कहाँ पनि एकचोटि देखाउनुपर्छ है भनेर भन्नुहुन्थ्यो कि। त्यो चाहिँ पोजिटिभ कुरा हो।
ममा चाहिँ डिप्रेसन छ अथवा ममा चाहिँ एङ्जाइटी डेभलप भइरहेछ भनेर थाहा पाइसकेपछि चाहिँ तुरुन्तै कस्ता खालका कदमहरू चाल्न उचित हुन्छ?
सबभन्दा निद्रामा समस्या आउन थाल्यो। अर्को कुरा चाहिँ एकदम यो त अल्छी छ होइन, यसले केही पनि गर्दैन भनेर भन्न आउँछन् नि, लेजिनेसको कुरा गरेर आउँछन् नि, त्यो उसको अल्छी पनि नभएर होइन, उसको शरीरमा इनर्जी कम हुने, जस्तो डिप्रेसनमा हुन्छ नि त, अनि मान्छेले नुहाइधुवाइ गरेर आउँदैन, आफ्नो सरसफाइ गरेर आउँदैन, सुतिराखिरहेको हुन्छ होइन, गर्नुपर्ने कामहरू सब थाती रहिरहेको हुन्छन् नि त, त्यस्तो भइरहेको हुन्छ नि त।
हजुर।
त्यो एउटा इनर्जीको कुरा। अनि पहिले पहिले रमाइलो लाग्ने कुराहरू, साथीभाइसँग घुम्ने, मुभी हेर्ने, हाइकिङ जाने, स्विमिङ जाने अथवा रेस्टुरेन्ट जाने, खाने होइन, गफसप गर्ने कुराहरू कमी हुन थाल्यो, एक्लै एक्लै बस्न मन लाग्न थाल्यो होइन, नरमाइलो महसुस हुने।
हजुर।
अनि त्यस्तो भयो भने चाहिँ जो मान्छेलाई चाहिँ आफूमा आफ्नो स्वभावमा आएको परिवर्तन चाहिँ आफूलाई नोटिस गर्न समय लाग्छ हेर्नु होइन, तर अरू घर परिवारको मान्छेहरूले नोटिस गर्नुहुन्छ कि होइन। त्यस्तो अवस्थामा चाहिँ सबभन्दा डिप्रेसनको बिरामीहरूलाई तुरुन्त चाँडै डक्टर कहाँ ल्याउनुलाई चाहिँ घर परिवारको मान्छेहरूको रोल हुन्छ हेर्नुहोस्। अनि उहाँहरूले कोही पनि आफ्नो परिवारको मान्छेहरूमा जुन व्यवहारमा समस्या आइरहेको हुन्छ त्यो नोटिस गरिसकेपछि ओहो होइन एकचोटि उसलाई त डक्टरलाई देखाउनुपर्छ भन्ने किसिमले उहाँमा त्यो अवेरनेस छ भने चाहिँ सजिलो हुने भयो। डिप्रेसनको व्यक्तिलाई आफै उपचार गर्न आउनलाई चाहिँ अलिकति समय लाग्न सक्छ, उसले नबुझ्न सक्छ कि आफूमा आएको परिवर्तन, मेरो त स्वभावै यस्तै हो होइन, म यस्तै भएँ भने उल्टै आफूले आफूलाई दोष दिएर आउनु सक्छ कि। तर एन्जाइटीको मान्छे चाँडै आउनुहुन्छ क्या उपचार गर्नको लागि। एन्जाइटीमा चाहिँ के हुन्छ, डर लाग्छ, अत्यधिक डर लाग्छ, मुटु ढुकढुक गर्न थाल्छ। अब मुटु ढुकढुक गर्न थाल्यो भने त मुटुको समस्या भयो भने मुटुको डाक्टर कहाँ जानुहुन्छ, एकचोटि गङ्गालाल त पुग्नुहुन्छ, इसिजी इकोहरू त गर्नुहुन्छ, सबै चिज जाँच गरिसकेपछि नर्मल आइसकेपछि डाक्टर साहबले एकचोटि मनोचिकित्सकलाई देखाउनु ला भन्नुहुन्छ अनि आउनुहुन्छ।
हजुर। नर्मल। स्वयं व्यक्ति जसको चाहिँ परिवार हुँदैन उसले चाहिँ के गर्न सक्छ? के अरे आफूमा भएका लक्षणहरू आफै पहिचान गरेर डक्टरकोमा जाने कि त्यही नै?
त्यो त एकदम आफूलाई समस्या भइरहेछ भने डक्टर कहाँ हेल्प लिनु पऱ्यो कि, हेल्प सिकिङ बिहेभियर भन्छ नि त होइन, उपचार लिने, सहयोग लिने बानीको विकास गर्नु पऱ्यो।
हजुर। हजुर। उहुँ,
त्यो सँगसँगै मानसिक स्वास्थ्य राम्रो बनाउनलाई गर्ने उपायहरू गर्नु पऱ्यो।
उम्, उहुँ, उम्,
टाइममा सुत्नु पऱ्यो, टाइममा उठ्नु पऱ्यो, स्लिप हाइजिन मेन्टेन गर्नु पऱ्यो होइन त।
उम्, उम्,
त्यो सँगसँगै खानपिनमा सुधार गर्नु पऱ्यो, लागु पदार्थहरूको होइन प्रयोग गर्नु भएन, एक्सेसिभ चिया कफी जङ्क फुडहरू खानु भएन, रेगुलर वाक गर्नु पऱ्यो होइन।
उहुँ,
तिन चारवटा कुराहरू जुन छ नि त्यसमा चाहिँ अनि योगा, लाइफस्टाइल मोडिफिकेसनमा क्या मेडिटेसन, ध्यान होइन, जसले गर्दा हाम्रो ब्रेनको सेरोटोनिन डोपामिनलाई नेचुरली नै इन्क्रिज गर्न सकोस् होइन, त्यो कुराहरू चाहिँ लाइफस्टाइल मोडिफिकेसनमा कुरा हुन्छ।
उम्, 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 उहुँ,
तर सबभन्दा पहिलो भनेको चाहिँ आफूमा केही समस्या आयो भने डक्टरलाई देखाउने होइन, हेल्प सिकिङ बिहेभियर।
अँ, उम्, उम्,
मनोचिकित्सकमा जानु भनेको पागल भएर जाने होइन होइन, आफ्नो तनाव व्यवस्थापन कसरी गर्ने, मानसिक स्वास्थ्यलाई कसरी राम्रो बनाउने भन्ने स्किल्स सिक्नको लागि पनि त जाने हो नि।
उम्, उम्, उम्,
आफूमा यस्तो यस्तो समस्या छ, यो के हो भनेर जान्नको लागि पनि त जाने हो नि त।
उम्,
त्यही भएर हेल्प सिकिङ बिहेभियर भन्छ कि सहयोग लिनलाई आत्तिनु भएन, डराउनु भएन, ग्लानी अनुभव गर्नु भएन।
उम्, उम्, उम्,
र आफू समस्या जेको पनि समस्या हुनसक्छ नि त, कहिलेकाहीँ आँखा दुख्न सक्छ, टाउको दुख्न सक्छ, कान होइन, कान मान्छेलाई सुगर हुन्छ, प्रेसर हुन्छ, औषध खाइरहेको हुन्छन्, तर मेन्टल हेल्थको औषधि खानलाई अप्ठ्यारो मान्नु भएन, डक्टर कहाँ देखाउनु अप्ठ्यारो मान्नु भएन।
उम्, उम्,
पागलपन होइन नि त, पागल भन्ने चिजै एक्जिस्ट गर्दैन कि होइन।
हजुर हजुर। हाम्रो समाजमा चाहिँ मानसिक स्वास्थ्यप्रतिको नकारात्मक दृष्टिकोण चाहिँ एकदमै धेरै हाबी छ होइन। कसैले सानो केही मिस्टेक गर्ने बित्तिकै चाहिँ ल कस्तो पागल रहेछ भनिदिन्छ होइन। मानसिक स्वास्थ्य यो पागलपनसँग कसरी सम्बन्धित छ?
यो पागल भन्ने चाहिँ एकदम स्टिगमा हो कि, पागलपन भन्ने चाहिँ होइन, यो बौला रहेछ यो पागल भयो भन्ने छ नि, त्यसरी कसैलाई पनि भन्नु हुँदैन कि होइन। मानसिक स्वास्थ्य समस्या एन्जाइटी भयो, डिप्रेसन भयो, बिमारीको नाम छ नि त होइन, त्यो हो नि त होइन।
हजुर।
कोही पागल पनि भएको हुँदैन कि, त्यही भएर यो पागल भन्ने नै वर्ड युज गर्नु राम्रो हुँदैन है। यो चाहिँ एकदम गलत तरिकाले हाम्रोमा प्रयोग भइरहेको हुन्छ है।
होच्याउने प्रचलन छ।
होच्याउने प्रचलन छ, त्यस कारणले गर्दा त अलिकति समस्या भयो, मनको समस्यालाई लुकाउने चलन होइन। अब आत्तियो अथवा उदासी भयो अथवा केही भयो भनेपछि मान्छेले मलाई पागल सोच्लान् होइन, डक्टर कहाँ गयो, साइकेट्रिस्ट कहाँ गयो भने पागल भयो भने सोच्लान् भनेर त मान्छेहरू आउनलाई गाह्रो मान्छन् नि त, अझै पनि हिचक्याउँछ।
अझ पनि हिचकिचाउँछन्, खुलेर बहस गर्न रुचाउँदैनन्।
अल्टरनेटिभ तरिका खोजिरहेको हुन्छन् कि अरू डक्टर कहाँ गयो जानलाई बरु सजिलो होइन। तर बिस्तारै अवेरनेस बढिरहेछ, मेन्टल हेल्थ अवेरनेस बढिरहेछ, त्यसले गर्दा अचेलको यङ मान्छेहरू आउनुहुन्छ होइन। यङ मान्छेहरूले आफ्नो होइन प्यारेन्ट्सहरूलाई आफ्नो ऊहरूलाई ल्याएर आउनुहुन्छ। यो पहिलेको तुलनामा त धेरै बढेछ अवेरनेस होइन, तर अझै पनि अब गाउँघरतिर दूरदराजतिर होइन अलिकति एकाडेमिकल्ली कम होइन, नलेज नभएको थाहा नभएको मान्छेहरूमा त त्यो छ नि त अझै पनि।
यसलाई रोक्न चाहिँ के गर्ने? अब मलाई चाहिँ अलिअलि इस्यु भइरहेछ भन्ने बित्तिकै चाहिँ त पागल नै भइस् भनेर भनिदिन्छ होइन। यो कुराहरूलाई रोक्नको लागि चाहिँ के गर्न सक्छ?
यसको लागि त त्यही मेन्टल हेल्थ अवेरनेस बढाउनु पऱ्यो, जुन काम हामी गरिरहेछौँ नि त होइन। यो भिडियो बनाइरहेछौँ, पोडकास्ट गरिरहेछौँ होइन, इन्टरभ्यू गरिरहेछौँ, त्यस्तै लेख रचनाहरू लेख्नु पऱ्यो। जुन स्थानीय लेभलमा स्थानीय तहमा यो मेन्टल हेल्थ अवेरनेसको कार्यक्रमहरू चलाउनु पऱ्यो।
स्थानीय तहमा अहिले कस्ता कामहरू भइरहेको छ?
अहिले चाहिँ अब यो साइकोसोसियल काउन्सिलरहरू छ होइन, ट्रेनिङ गरेर साइकोलोजिस्टहरू हुनुहुन्छ, अनि विभिन्न नगर अस्पतालमा होइन, अरू सङ्घीय अस्पतालहरूमा पनि मेन्टल हेल्थ प्रोफेसनललाई चाहिँ रिक्रुट गर्ने होइन त्यो छ।
हजुर।
अनि स्थानीय तहमा पनि मानसिक स्वास्थ्यलाई प्रवर्धनको लागि नगरपालिकाले होइन, वडाले कार्यक्रमहरू चलाउने। सो त्यस्तै सँगसँगै अरू जेसिस होइन, रोटरी जस्ता संस्थाहरू छन् नि, उनीहरूले पनि मेन्टल हेल्थ अवेरनेसको लागि, एडिक्सनको प्रोग्रामको लागि होइन कार्यक्रमहरू सञ्चालन गर्ने गरिरहेछन्।
सरकारी निकायबाट र प्राइभेट सेक्टरबाट भयो जति पनि पहलका कुरा गर्नुभयो, यो पर्याप्त छ?
हजुर, पर्याप्त त छैन, किनभने
यसलाई पर्याप्त बनाउनलाई चाहिँ के गर्नुपर्छ?
दरबन्दी थप्नु पर्यो होइन, मानसिक स्वास्थ्य मनोचिकित्सकहरूको दरबन्दी थप्नु पर्यो, साइकोलोजिस्टहरूको दरबन्दी थप्नु पर्यो, साइकोसोसियल काउन्सिलरहरूको दरबन्दी थप्नु पर्यो र लोवर लेभल ग्रासरुट लेभलसम्म पुग्नु पर्यो कि होइन। अब फाइभ स्टार होटलमा बसेर दिने ट्रेनिङभन्दा होइन महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई तालिम दिनु पऱ्यो कि होइन, प्यारामेडिक्सहरूलाई तालिम दिनु पर्यो।
राज्य संयन्त्रले चाहिँ मानसिक स्वास्थ्य सेवकलाई, तपाईँ त सेवक हो होइन, सेवकलाई चाहिँ कसरी हेरिरहेको छ?
यस्तो छ, अब मेन्टल हेल्थ प्रोफेसनललाई होइन राज्यले हेर्ने दृष्टिकोण मानसिक स्वास्थ्यमै राज्यको बजेट कम छ होइन, अब हेल्थमै बजेट कम छ, त्यसमा पनि मेन्टल हेल्थमा त एकदमै बजेट कम छ भनेपछि अझै पनि यो उपेक्षित नै छ कि। अहिले चाहिँ अब बहसमा आइरहेछ होइन, संसदमा पनि कुराहरू उठिरहेछ, यो कुराहरू मेन्टल हेल्थलाई अगाडि प्रमोट गर्नुपर्छ होइन। मानसिक स्वास्थ्य अब विभिन्न घटनाक्रमहरू घटिरहेको कारणले गर्दा पनि यो अलिकति लाइमलाइटमा आइरहेछ अहिले, ग्रासरुट लेभलसम्म तल्लो तहसम्म पुर्याउनुपर्छ भनेर आवाजहरू उठिरहेछ, मान्यहरूले पनि आवाज उठाइरहनु भएको छ होइन संसदमा।
हजुर।
त्यो कारणले हामी आशावादी छौँ कि होइन राज्यले मानसिक स्वास्थ्य प्रदायक र मानसिक स्वास्थ्य सम्बन्धी हेर्ने दृष्टिकोणमा पनि अलिकति परिवर्तन ल्याएर यसलाई राम्रोसँग अगाडि बढाउने छ भन्ने कुरामा चाहिँ म आशावादी छु।
मानसिक स्वास्थ्य सेवालाई चाहिँ तल्लो तहसम्म पुर्याउनको लागि कस्ता खालका व्यवस्थाहरू ल्याउनुपर्छ जस्तो लाग्छ, अथवा त्यहाँसम्म पुर्याउनको लागि चाहिँ कस्ता खालका नीतिहरू ल्याउनुपर्छ जस्तो लाग्छ?
सबभन्दा प्रायोरिटाइजमा राख्नु पऱ्यो एउटा होइन, बजेटिङको कुराहरू हुन्छ होइन त, दरबन्दीको कुराहरू हुन्छ र यो स्कुल मेन्टल हेल्थ हुन्छ प्रोग्रामहरू चलाउनु पऱ्यो।
हजुर।
अनि हाम्रो कोर्समै पनि होइन सिलेबसमा पनि स्टडी मेटेरियलमा पनि मेन्टल हेल्थ सम्बन्धी कुराहरूले चाहिँ इन्क्लुड थोरै थोरैबाट पनि इन्क्लुड गर्दै गयो भने बिस्तारै त्यो स्टिगमा पनि हट्दै जान्छ र त्यो त्यसको बारेमा बच्चादेखि थाहा हुँदै जान्छ नि त। त्यो कुराहरू गर्नु पऱ्यो कि मेनली। र सबभन्दा चाहिँ मानसिक स्वास्थ्य समस्या भएको मान्छेहरूप्रति जुन गरिने व्यवहारहरू छ, घृणाहरू छ, त्यसलाई कम गर्नलाई चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी अवेरनेस प्रोग्रामहरू गर्नु पर्यो। राज्यले आफ्नो हरेक तह र तब्काबाट पहल गर्नु पर्यो। त्यो सँगसँगै
समाजले।
प्राइभेट सेक्टर, समाज, टिचरहरू हुन्छ होइन, उहाँहरूले गर्न सक्नुहुन्छ, एउटा मेन्टल एडभोकेसी गर्न सक्नुहुन्छ होइन, लिडर्सहरू हुनुहुन्छ होइन, उहाँहरूले प्रोग्राम्सहरू चलाउन सक्नुहुन्छ आफ्नो नेटवर्कमा होइन।
विद्यालय शिक्षाबाट नै मानसिक स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ अथवा कोर्समै चाहिँ त्यो कुराहरू राखिनुपर्छ भन्ने कुरा गर्नुभयो होइन। यो त अब हाम्रो नेपालको सन्दर्भमा बोल्नुभयो होला होइन। विदेशमा कोर्स बुकमा त्यसरी मानसिक स्वास्थ्य सम्बन्धी कुराहरू राखेको पाउनुभएको छ?
यस्तो छ, अब बाहिरतिर चाहिँ के छ भने आफ्नो इमोसन्सको बारेमा, आफ्नो फिलिङ्सको बारेमा चाहिँ कुरा गर्ने चलन छ कि होइन। मलाई आज म स्याड छु अथवा मलाई एन्जाइटी भइरहेछ अथवा यो चाहिँ उहाँहरूमा त्यो छ।
बच्चैदेखि।
तर हाम्रोमा चाहिँ आफ्नो फिलिङ्स, इमोसन्स चाहिँ दैवी शक्ति यतातिर यस्तो हो भन्ने टाइपले डेबिट भयो नि त जुन होइन, धामी झाँक्रीवाला तरिकाले व्यवहारमा परिवर्तन आयो, एक्लै एक्लै बोल्न थाल्यो, एक्लै हाँस्न थाल्यो भनेपछि चाहिँ यसमा ऊ भयो भन्ने टाइपले छ नि त होइन। के चढ्यो लाग्यो अथवा बोक्सीको कुराहरू होइन, विभिन्न लान्छनाहरू, कुल बिग्रिनेदेखि ल्याएर होइन, त्यो कुराहरू चाहिँ हाम्रो सोच्ने तरिका फरक छ कि हामी साइन्टिफिक तरिकाले बच्चैदेखि त्यसरी सोचाइन्छ नि त, त्यो भएर चाहिँ फरक हो।
कमै सोच्न चाहन्छु।
विदेशमा इन्क्लुड हुन्छ बुक्सहरूमा होइन, मेन्टल हेल्थको कुराहरू चाहिँ पढाइ हुन्छ कि हाम्रोमा पनि हेल्थ एडुकेसन त हाम्रो पनि पढाइ हुन्छ नि, तर त्यसमा अरू अरू फिजिकल हेल्थको कुराहरू बढी हुन्छ होइन, मेन्टल हेल्थको कुराहरू चाहिँ एकदमै कम हुन्छ कि, त्यसलाई अलिकति बढाउनु पर्ने देखियो कि।
कुराहरू सबै समेटेको हुन्छ। हो, कम हुन्छ। हजुर। जस्तै समाजमा चाहिँ कुलतमा फँसेका व्यक्तिहरूले है यो त जड्या हो भनेर भनिदिन्छ होइन। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ अथवा के भन्न चाहनुहुन्छ यो विषयमा?
हो, Addiction is not a choice भन्छ कि, it's a disorder भन्छ कि। कुनै पनि दुर्व्यसन कसैको इच्छा होइन होइन, यो एउटा समस्या हो, रोग हो यो होइन त। त्यही भएर कोही पनि अल्कोहल रक्सी सेवन गरिरहनु भएको छ होइन, गाँजा, ट्याब्लेट, ब्राउन सुगर खाइरहनु भएको छ भने उहाँहरूको दोष होइन कि, उहाँलाई त्यो बिमारी भएर उहाँ त्यो सेवनमा, त्यो चक्रमा पर्नु भएको हो कि।
त्यसो भए रक्सी खाने चुरोट खाने सबै बिरामी हुन्?
अत्यधिक मात्रामा, अत्यधिक मात्रा
सुन्नुहोस् न, यहाँनिर एउटा क्वेसन सोध्नु, कतिपय चुरोट खाने व्यक्तिहरूले के भनेको सुनिरहेको हुन्छौँ भने डक्टर आफै चुरोट खाइरहेको हुन्छ, उनीहरूले त्यस्तो एक्सक्युज दिइरहेको हुन्छ होइन।
हो, त्यो भने त्यसलाई त्यो रेसनलाइजेसन हो कि, आफूले गरेको कुरा ठुलो मान्छेले पनि खाइरहेछ होइन घरमा होइन, हो उसले पनि खाइरहेछ छ भन्ने छ नि।
मैले गर्दा के हुन्छ र? हजुर।
तर हो त्यो बिमारी भएर डक्टर पनि बिमारी हुन्छ नि होइन, डक्टरलाई पनि अल्कोहलको रोग लाग्न सक्छ, डक्टर पनि निकोटिन डिपेन्डेन्ट सिन्ड्रोम होइन, निकोटिनको लत लाग्न सक्छ, डक्टर पनि होइन गाँजाको बिमारी हुनसक्छ, ट्याब्लेटको बिमारी हुनसक्छ, ब्राउन सुगर बिमारी हुनसक्छ होइन, डक्टर पनि मान्छे हो नि, डक्टरलाई डिप्रेसन हुनसक्छ, डक्टरले सुसाइड गर्न सक्छ भनेपछि डक्टरले त्यो गर्न सक्दैन भन्ने त छैन नि त।
हो हो।
त्यही भएर यसले खायो मैले खानुपर्छ भन्ने होइन कि, त्यही भएर कसैलाई पनि त्यो स्टिगमेटाइज गर्नु भएन कि, कसैलाई पनि लान्छना लाउनु भएन कि, दोषी देखाउनु भएन कि यो होइन ट्यापे हो अथवा यो जड्या हो, यो गजडी हो होइन।
परिवारमै पनि तपाईँ हेर्नुहुन्छ भने कुनै दुईटा छोरा छ, एउटा छोरा चाहिँ कुलतमा फस्यो भने उसलाई सपोर्ट गर्नुभन्दा पनि जो चाहिँ राम्रो छ उसलाई चाहिँ बढी सपोर्ट गरेको पाइन्छ, जो चाहिँ एडिक्टेड छ, जो चाहिँ बिग्रिसक्यो त्यसमा चाहिँ कम ध्यान दिने गरेको पाइन्छ।
हो, यो बिग्रेको होइन कि, यो बिग्रेको होइन, यो खत्तम भएको, यो त बिग्रियो, यो खत्तम भयो भनिन्छ नि, त्यो होइन, यो बिरामी भयो भन्नु पऱ्यो कि।
यस्तो किन?
अब यसलाई रक्सीको रोग लाग्यो होइन, अल्कोहलिक डिसअर्डर भयो, यसलाई उपचार गर्नुपर्छ भन्ने कन्सेप्ट आउनु पऱ्यो नि त होइन। सम्मान, ससम्मान, तपाईँले सुगर भएको मान्छेलाई, क्यान्सर भएको मान्छेलाई हेप्नुहुन्छ र गाली गर्नुहुन्छ र घर सम्पत्ति बेचेर उपचार गराउनुहुन्छ होइन।
हो।
त रक्सीको रोग लागेको मान्छेलाई किन उपचार नगराउने? उसलाई रियाबमा हालेर थुनेर निको भइहाल्छ भन्ने होइन नि होइन।
रिह्याब सल्युसन होइन?
रियाब मात्रै सोल्युसन होइन, रियाब एउटा पार्ट हो कि होइन। तर पहिले डिटक्स गर्नु पऱ्यो, उसको शरीरबाट रक्सी निकाल्नु। रक्सी खाइरहेको मान्छेले, अत्यधिक मात्रामा रक्सी सेवन गर्ने मान्छेले, बिहानैबाट रक्सी सेवन मान्छेले रक्सी एकचोटि छोड्यो भने त उसको हात काम्न थाल्छ, सिजर आउन सक्छ, उसको मृत्यु पनि हुनसक्छ। त्यही भएर डक्टरको सल्लाहमा औषधि खाएर डिटक्स गरेर गर्नु पऱ्यो होइन, रक्सी छोड्नु पऱ्यो। त्यस पछाडि मोटिभेसन इन्हान्समेन्ट हुनु पऱ्यो कि उसको त तपाईँको ब्रेनको रिवार्ड पाथवे नै हाइज्याक गरिसकेको हुन्छ कि कुनै पनि सब्सटेन्सले, उसलाई नरमाइलो लाग्न सक्छ होइन, ऊ डिप्रेसनको बिमारी भए हुनसक्छ, उसलाई अलिकति खुसी पैदा हुनको लागि रक्सी खाने गरे हुनसक्छ। त्यही भएर उसको चुरो चुरो कुरामा पुगेर उसको उपचारमा लाग्नु पऱ्यो कि। सबभन्दा पहिले बुझ्नु पऱ्यो कि एडिक्सन भनेको
चोइस होइन।
चोइस होइन, यो बिमारी हो। अरू बिमारी जस्तै उसलाई पनि सम्मान गर्नु पर्यो, ससम्मान उपचार गर्नु पर्यो।
कति मानिसहरूले चाहिँ थोरै भन्न चाहे, जस्तै यो चुरोटको कम्पनी नै बन्द भयो भने चुरोट तान्दैन थिए भन्ने जस्ता कुराहरू गर्छन्, अथवा यो के अरे रक्सीमा चाहिँ धेरै कर लगाइदियो भने सहजै मान्छेले अफोर्ड गर्न सक्दैन र कम मात्रामा खान्छ कि भन्ने पनि कुराहरू छ।
यो सप्लाई चाहिँ होइन इजिली एक्सेस भयो भने त्यसको मिसयुज हुने चान्स हाई हुन्छ। अब किराना पसलमा पनि रक्सी पाउने होइन, तरकारी पसलमा पनि रक्सी पाउने, जसले पनि जुन एजको मान्छेले पनि रक्सी अथवा चुरोट किन्न पाउने, त्यो त हुनु भएन नि त। सर्टेन क्राइटेरिया हुनु पऱ्यो होइन, रक्सी बेच्नलाई त्यो पसलहरू त्यसरी नै राख्नु पऱ्यो। र एउटा एरियामा कतिवटा रक्सी पसल राख्ने होइन, कत्रो एजको मान्छेलाई रक्सी किन्न आउँदा चुरोट किन्न आउँदा चुरोट दिने, त्यो त राज्यले रेगुलेट गर्नुपर्छ नि। अनि रक्सी चुरोटको एडभर्टाइज कसरी गर्ने भन्ने कुराहरू होला, त्यसलाई ग्ल्यामराइज गरेर ठुल्ठुलो मान्छेले हिरोले रक्सी खाइरहेछ, यत्रो यत्रो मसल भएको मान्छेले रक्सी खाएको देखाएको छ, चुरोट सानसँग चुरोट खाएको देखाइरहेछ, त्यसलाई ग्ल्यामराइज गर्यो भने मान्छेको उमा त के हुन्छ भनेपछि त खानुपर्ने चिज हो भन्ने टाइपले हुन्छ नि त होइन।
हो।
त्यो चाहिँ गर्नु भएन कि।
यो रोक्न चाहिँ के गर्नुपर्छ?
यो रोक्नलाई चाहिँ मेन चाहिँ अवेरनेसकै कुरा हो कि स्कुलिङदेखि होइन, 8-9 क्लास पढ्ने बेलादेखि नै त्यो किसिमको अवेरनेस पैदा गर्नु पऱ्यो क्या। दुर्व्यसनमा मान्छे कसरी पर्न सक्छ होइन, पियर प्रेसर होइन, बच्चाहरूमा अब साथीहरूले एउटाले गर्यो अर्को, अनि अब देखासिकी के तनाव व्यवस्थापन गर्नलाई यो खाएपछि राम्रो हुने रहेछ, सजिलो हुने रहेछ भन्ने किसिमले जुन बुझिन्छ त्यो चाहिँ गलत वे अफ कोपिङ मेकानिजम हो नि त, तनाव व्यवस्थापन गर्ने गलत तरिका भयो। त्यो कुराहरू चाहिँ बताउनुपर्छ। र सबभन्दा मुख्य इम्पोर्टेन्ट कुरा त्यो कुरामा परिहाल्यो भने चाहिँ यसको उपचार छ, उपचार हुन्छ भन्ने कुरा चाहिँ अवेरनेस जानु पऱ्यो कि। कोही बिग्रेर खाएको अथवा उ गरेर खाएको होइन, कोही बिग्रेको होइन, कोही होइन जड्या होइन, त्यस किसिमले स्टिगमेटाइज नगरिकन यो बिमारी हो, यसलाई उपचार गर्नुपर्छ भन्ने किसिमको अवेरनेस चाहिँ सबभन्दा इम्पोर्टेन्ट हुन्छ।
जीवनको एक दशक दुई दशकसम्म रक्सी अथवा चुरोट सेवन गरिसकेको व्यक्ति फेरि सामान्य जीवनमा फर्किन सक्छ?
एकदम मजाले फर्किन सक्नुहुन्छ यदि उहाँले प्रोपर उपचार पाउनुभयो, प्रोपर काउन्सिलिङ पाउनुभयो होइन, प्रोपर घर परिवारको सपोर्ट होइन।
त्यसका लागि पनि साइकियाट्रिस्ट नै चाहिन्छ?
चाहिन्छ साइकेट्रिस्ट। विदाउट साइकेट्रिस्ट होइन, साइकोलोजिकल इन्टरभेन्सन होइन, यो एडिक्सनको पाउनलाई एकदमै कम छ होइन। मान्छेले भन्छन् कि आफ्नो आत्मबल आफै बढाउनुपर्छ, उ गर्नुपर्छ, हो थोरै पर्सेन्ट मान्छेले आफ्नो आत्मबल बढाएर छोड्न सक्नुहुन्छ कि, तर मेजोरिटी 90%, मोर देन 90% के होइन उमा सक्नुहुन्न कि। त्यसको लागि सहयोग लिनलाई के भएर होइन त, सहयोग लिएर उहाँको लाइफ राम्रो हुन्छ भनेपछि सहयोग लिन सकियो नि त। बिमारी हो भनेर बुझिसकेपछि त बिमारीको उपचार गर्नु पऱ्यो नि त डक्टर कहाँ, त्योसँग सम्बन्धित विशेषज्ञ डक्टर कहाँ।
यो मानसिक स्वास्थ्यमा काम गरिरहेका डाक्टरहरूलाई हेर्ने परिवार अथवा समाजको दृष्टिकोण चाहिँ कस्तो छ, कस्तो पाउनु भएको छ? तपाईँको एक्सपिरियन्स सुनौँ न।
मेरो एक्सपिरियन्स के छ भने होइन, मेन्टल हेल्थ प्रोफेसनललाई चाहिँ के छ भने यो के अरे मानसिक रोग विशेषज्ञ आफै साइको जस्तो छ होइन, आफै यस्तो छ, यिनीहरू बिरामी हेर्दा हेर्दै आफै साइको हुन्छन् होइन होइन।
हजुर। कहिले बिरामीले तपाईँलाई हेपेको छ?
अनि बिरामीले त अब त्यो उहाँको रोगको कारणले गर्दा होइन, रोगको कारणले गर्दा उहाँले अब ठुल्ठुलो कुरा गर्ने होइन, अथवा गाली गर्ने गर्न सक्छन् नि त, त्यो त उहाँको त्यो मेन्टल स्ट्याटसै त्यस्तो भइरहेको अवस्थामा होइन गर्न सक्नुहुन्छ।
नेचर, हजुर। गाली पनि गर्नुहुन्छ?
र कहिले मान्छेहरूले त्यसरी पनि भन्न हुन्छन्, अनि म भन्छु कि होइन बच्चाको डाक्टर भए त बच्चा जस्तो हुनु पऱ्यो, त्यो भए त गाइनोकोलोजिस्ट, केटा गाइनोकोलोजिस्ट हो भने त केटी हुनु पऱ्यो त होइन, त्यो होइन गाइनेको डक्टर हो भने त पागल पागल भन्ने चिजै हुँदैन त्यो होइन।
हो।
Mental health professional anxiety depression हेरिरहेको छ भने ऊ आफै एन्जाइटी डिप्रेसन हुनुपर्छ भन्ने जरुरी त छैन। तर हाम्रो समाजमा यसो जोक गरेर भने हो कि अब मान्छेहरूले त्यसरी भने पनि मैले सुन्छु है, सुन्न चाहिँ।
हजुर। जस्तै मानसिक स्वास्थ्यका बिरामीहरूसँग भेटिराख्दाखेरि तपाईँहरूको मेन्टल हेल्थमा पनि असर परिरहेको हुन्छ?
यस्तो छ अब त्यो इमोसन्सहरू सुन्दा सुन्दा होइन कहिलेकाहीँ आफू पनि अलिकति होइन इमोसनल्ली जान सकिन्छ, तर के हो भने त्यसबाट आफूलाई अगाडि बढाएर मैले धेरै बिरामीको उपचार गर्नु छ होइन, म त्यो लेभलमा जानु हुँदैन भनेर आफूलाई पनि रिफ्रेसमेन्ट गर्ने होइन।
त्यही जोनमा गएको।
मेन चाहिँ रेगुलर स्लिप हाइजिन मेन्टेन गर्ने, रेगुलर वाक गर्ने र मेडिटेसनलाई फोकस गर्छु कि म लाइफस्टाइल म्यानेजमेन्टको लागि होइन। मेडिटेसन गर्न सक्यो लामो समयसम्म मजाले रेगुलरली मेडिटेट गर्न सक्यो भने पनि मेन्टल हेल्थ राम्रो बनाउन सकिन्छ। ध्यान, यो भावातीत ध्यान छ कि, यो ट्रान्सेन्डेन्टल मेडिटेसन भन्ने छ, ओशोको ध्यानहरू छ, विपश्यना छ, यो आर्ट अफ लिभिङको ह्याप्पिनेस प्रोग्रामहरू छ, अहिले जीवन विज्ञान छ, विभिन्न किसिमको ध्यानहरू छ होइन। जसले इजिली जहाँ सजिलोसँग होइन त्यो ध्यानहरू गर्न मौका पाउँछ त्यो ध्यानहरू गर्नुहोस् भन्छु क्या म चाहिँ।
मानसिक समस्यासँग जुधिरहेका व्यक्तिहरूलाई चाहिँ सन्देश के रहन्छ?
मेरो सन्देश चाहिँ यो एउटा होइन मानसिक स्वास्थ्य समस्या भनेको उपचार गरेर निको हुने समस्या हो। यो औषधिहरू महँगो हुँदैन र जिन्दगीभर खानु पर्दैन। यो औषधिले सुत्या सुतै गर्ने अथवा निद्रा लाग्ने मात्रै हुँदैन होइन, राम्रो खालको एकदम एक्टिभ बनाउने औषधिहरू पनि हुन्छ होइन। र सँगसँगै मानसिक स्वास्थ्य राम्रो बनाउनलाई हाम्रो खानपिन होइन, जङ्क फुडहरू होइन, लागु पदार्थहरू नखाने, एक्सेस चिया कफी इनर्जी ड्रिङ्कहरू नखाने होइन त। त्यो सँगसँगै स्लिपलाई राम्रो बनाउने, रेगुलर एक्सर्साइज गर्ने र ध्यान गर्ने, मेडिटेसन गर्ने गऱ्यो भने मानसिक स्वास्थ्य राम्रो हुन्छ। र केही समस्या भयो भने तुरुन्त डक्टरलाई भेट्ने बानी बनाउने कि म आफै सबै निको बनाइहाल्छु भनेर नभन्ने, सहयोग लिने बानीको विकास गर्ने।
हुन्छ, फेरि हामी भेट्नेछौँ।
हस् हस्, तपाईँलाई पनि यो मानसिक स्वास्थ्य समस्या सम्बन्धी, मानसिक स्वास्थ्य सम्बन्धी अवेरनेस प्रोग्रामहरूमा जुन होइन गरिरहनु भएको छ त्यो कुराको लागि चाहिँ म बधाई दिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
हस्, thank you.
हस्।